नमस्कार, कार्यक्रम जागरण विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण शर्मा। आज 116औँ अन्तर्राष्ट्रिय नारी दिवस। विश्वभरका नारी आमा दिदीबहिनीहरूले आज सङ्घर्ष, सफलता र प्राप्तिका विषयमा विशेष चासोका साथ मनाइरहेको दिन हो। यो दिनमा विशेष गरी नारी भएकै कारणले भोग्नु परेका सङ्घर्ष, पीडा र कथाहरूलाई नारीले सम्झिने मात्र होइन, आगामी दिनको नयाँ अध्यायतर्फ कसरी अगाडि बढ्न सकिन्छ भनेर एउटा योजना बुन्ने दिनका रूपमा पनि यो दिनलाई विशेष महत्त्वका साथ हेरिन्छ। त्यसो त हामीले कर्णाली प्रदेशका विशेष महिला आमाहरू, दिदीबहिनीहरूको कथालाई पनि जोडिरहेका छौँ। उहाँहरूले भोग्नु परेका र झेल्नु परेका समस्या, चुनौती र हासिल गर्नुभएका सफलताका कथाहरूलाई पनि यसमा हामीले आज जोड्ने प्रयास गरिरहेका छौँ। त्यसै प्रयासको यो दोस्रो अङ्क हो। यो दोस्रो अङ्कमा आज हामीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 मा जन्मिएर यही ठाउँलाई कर्मथलो पनि बनाउँदै आउनुभएका, सामाजिक क्षेत्रमा आफ्नो योगदान दिइरहनुभएका कानुन व्यवसायी, सामाजिक अभियन्ता गीता कुमारी कोइरालासँग कुराकानी गर्छौँ, जसले भुइँतहका मान्छेहरूको न्यायको पहुँचका विषयमा लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ। यस बीचमा वास्तवमा कर्णाली सुर्खेतका महिलाहरूको न्यायमा पहुँच कतिको छ, यहाँका विपन्न सीमान्तकृत समुदायको न्यायमा पहुँच पुग्न सकेको छ कि छैन भन्ने एउटा सवाल त छँदैछ। एउटा नारी सामाजिक क्षेत्रमा, न्यायका क्षेत्रमा उदाएर यो सामाजिक योगदान गर्नका लागि के कस्ता चुनौतीहरू झेल्नु पर्यो, अर्थात् उहाँलाई यो सफलतामा आइपुग्दाखेरि के कस्ता चुनौतीको सामना गर्नु पर्यो र सफलताका क्षणहरू के हुन् भन्ने कुरामा हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। यति बेला स्टुडियोमा अधिवक्ता गीता कुमारी कोइराला, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
आज विशेष गरी अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई यो दिवसको अवसरमा धेरै धेरै शुभकामना पनि छ।
धन्यवाद तपाईँलाई र यो रेडियो सुनिरहनुभएका पनि सबै आमा दिदीबहिनी तथा दाजुभाइ सबैलाई चाहिँ यो 116औँ अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना दिन चाहन्छु।
कसरी सम्झिनुहुन्छ यो दिनलाई यहाँले?
मैले चाहिँ यो दिनलाई अब क्लारा जेटकिनलाई सम्झिन्छु पहिला त, किनकि उहाँले 16 घन्टा काम गर्ने महिला मजदुरहरूका लागि यो 16 घन्टा बढी भयो, बच्चालाई दुध खुवाउने समेत समय भएन र हामी महिलाहरू धेरै थकानमा भयौँ र उचित ज्याला पनि पाएका छैनौँ भनेर सङ्घर्ष गरिसकेपछि 16 घन्टाबाट 8 घन्टा काम गरेर त्यो 16 घन्टामा पाउने ज्याला पाउन सकिन्छ र छोराछोरीलाई पनि स्याहार्न, दुध चुसाउन पाइन्छ भनेर महिला श्रमिकहरूका लागि सङ्घर्ष गरेको दिन हो र त्यहाँको सन्दर्भ त्यति बेलाको महिला श्रमिकका लागि सङ्घर्ष गरेको दिन हो। त्यही दिवस मनाइरहँदा यहाँको सन्दर्भमा, कर्णालीको सन्दर्भमा जो दिदीबहिनीहरू अत्यन्तै 24 घन्टा काम गर्नुपर्छ, जो दिदीबहिनीले आरामको व्यवस्था पाउनु भएको छैन, जो दिदीबहिनीले उचित ज्याला पाउनु भएको छैन, जो दिदीबहिनीले न्याय पाउनु भएको छैन, उहाँका लागि यो दिन हो। र यो दिवस मनाइरहँदा चाहिँ त्यस्ता दिदीबहिनीहरूले पनि यो दिवसमा सहभागी हुने र यो दिवसको जुन मर्म छ त्यो अनुसारको उहाँहरूले पनि आफ्नो सुख सुविधा र अधिकार प्राप्त गर्नुपर्छ भन्ने मलाई लाग्छ।
1907 को दशकको सङ्घर्ष अहिले 2026मा आइपुग्दाखेरि करिब करिब हिसाबले चाहिँ 117 वर्ष पुग्दो रहेछ।
हजुर।
17-18 वर्षसम्म अघिको कुरा हो यो।
हजुर।
यस दौरानमा नेपालमा पनि थुप्रै सङ्घर्षहरू भए न्यायका लागि, होइन? नेपाली महिलाहरूले पनि थुप्रै, यहाँले अघि भने जस्तै श्रमिक महिलाले आफ्नो बच्चालाई दुध चुसाउन पाउने समय उपलब्ध हुनुपर्छ भन्ने सवालहरू जोडिए जस्तै नेपालमा महिलाहरूले यो स्थिति भोग्नु पनि परेको छ। वास्तवमा अब तपाईँकै सङ्घर्ष र सफलताको विषयलाई जोडौँ। यहाँको यो सामाजिक क्षेत्रको सक्रियता यो तहसम्म आइपुग्दाखेरि झेल्नु परेका समस्या र चुनौतीहरू के थिए?
म यो तहसम्म आउँदाखेरि चाहिँ सबभन्दा पहिला त म यो तहसम्म आउँदाखेरि म शिक्षा चाहिँ लिनु पर्थ्यो है।
हजुर।
शिक्षा लिनैका लागि पनि हामी धेरै भाइ बहिनी घरमा, हामी 6 बहिनी छोरी अनि 3टा दाजुभाइ, 9जना भाइ बहिनी थियौँ। 9जना भाइ बहिनीलाई पढाउने लेखाउने कुरा बुवा चाहिँ राजनीति गर्नुहुन्थ्यो, कम्युनिस्ट पार्टीको यो जिल्लाको जे होस् त्यो मूल बिउ छर्ने नेताहरूमध्येकै एकजना भनेर चिन्ने बुझ्ने गर्नुहुन्छ। त अहिले मेरो बुवा हुनुहुँदैन, 2072 सालमा मरिसक्नुभयो। अब बुवा चाहिँ राजनीतिकै भएका कारण पनि हामी 6जना दिदीबहिनी र 3जना दाजुभाइले साह्रै दुःख गरेरै पढेको अवस्था हो।
ए, वीरेन्द्रनगर 4मै हुर्किनु भयो, जन्मिनु भयो, होइन त?
वीरेन्द्रनगर हजुर, 4मै जन्मेर 4मै हुर्क्यौँ र 6जना दिदीबहिनी र 9जना, 3जना दाजुभाइ गरेर 9जना भाइ बहिनीले पढ्ने कुरा कहाँनिर चुनौती थियो भने बुवा चाहिँ सधैँ राजनीति गर्ने, जेल नेल भइरहने र हामी आमाहरूको पढाइ लेखाइ थिएन, कृषि पेसा गरेर धानिनु पर्ने थियो।
हजुर।
त्यति बेला हामीलाई यो उच्च शिक्षासम्म पुग्ने कुरा नै चुनौती थियो।
कति बहिनी कति भाइ यहाँहरूको?
हामी 6 बहिनी र 3टा दाजुभाइ हो, 9जना
बहिनीहरूको सङ्ख्या धेरै रहेछ।
हो। दिदीबहिनीको सङ्ख्या धेरै। त्यसमा पनि मेरो बुवाले चाहिँ छोरीले पढ्नुपर्छ भन्ने सोच भएको बुवा भएरै हामी सबै भाइ बहिनीले पढाएका छौँ। दुईवटा
राजनीतिज्ञ हुनुको नाताले त्यो खालको होइन उहाँसँग चेतना।
टिचर पनि हो मेरो बुवा।
ए
त्यो टिचर हुँदाखेरि नै 2042 सालको आन्दोलनपछि चाहिँ पञ्चायत विरुद्धको टिचर भयो भनेर अवकाश दिएको अवस्था हो त्यति बेलाको व्यवस्थाले।
जस तपाईँले हुर्किँदाखेरि समान शिक्षाको पहुँच, परिवारमा समानताको कुरामा धेरै सङ्घर्ष गर्नु परेन होइन त?
पारिवारिक हिसाबले पढेन, तर त्यही परिवारमा त्यो समानताको लागि नपरे पनि त्यो समाज जुन थियो नि, समानताको कुरा गर्न नरुचाउने समाज, त्यो कारण चाहिँ घरको बुवा आमाले त्यसरी हामीलाई गाह्रो अवस्था नल्याए पनि सामाजिक परिवेशले गर्दा हामीलाई त्यो घरमा समानताको कुरा हुँदै गर्दा पनि गाउँ समाजले गर्दा हामीलाई त्यति बेला गाउँ समाजको अप्ठ्यारो थियो समानताको कुरामा, आर्थिकको कुरामा चाहिँ घरमा के थियो त भन्दा बुवाले राजनीति गर्ने अनि आमाहरू कृषि पेसा मात्रै गर्ने भए भएर हामीलाई गाह्रो थियो।
हजुर। आमाको त्यसमा चाहिँ आर्थिक then बढी थियो कि बुवाको थियो?
मतलब कृषि नै हो पेसा त, पेसा कृषि नै हो।
आर्थिक रूपमा हजुर।
पहिला त बुवा शिक्षक हुनुहुन्थ्यो, केही न केही दुःखको मेसो भए पनि आउँथ्यो।
आयो होला त्यताबाट पनि।
तर जब अवकाश हुनुभयो त्यसपछि चाहिँ के भयो त भन्दा आमाले नै धेरै सङ्घर्ष गर्नुभयो। त्यही खेतीपातीबाट ज्या आउँछ, त्यसैले चाहिँ हामी पढेर उत्रियौँ भन्नु पऱ्यो। तर त्यति सीमित स्रोत साधनमा पढ्दाखेरि हामीलाई गाह्रो भएको थियो।
दिदीबहिनीहरूको सङ्ख्या अधिक रहेछ होइन त?
हजुर हजुर।
अब यो हिसाबले समाजले कतै तपाईँलाई चित्त छुने गरी भनेका टिका टिप्पणी गरेका कुराहरूको याद छ?
त्यसो त मलाई छ। कसरी छ भने मेरो दिदी 2044 सालमै जेल पर्नु भएको हो होइन, ऊ पनि पञ्चायत विरोधी विद्यार्थी सङ्गठनमा लागेको भनेर।
हजुर। कारण के थियो?
अनि त्यति बेला मेरो दिदी जतिखेर जेल पर्नुहुन्थ्यो, हामी चाहिँ बाहिर रहँदाखेरि चाहिँ बिहा गर्न उमेर भएका दिदीबहिनी सबै होलसोलमा चाहिँ जेल पर्नेको दिदीबहिनी कम्युनिस्टका भन्ने हामीलाई चाहिँ त्यति बेलाको जुन सामाजिक परिवेश थियो हामीलाई हेपिन्थ्यो क्या, हेपिन्थ्यो। अनि त्यो समाजमा त्यसरी त्यो हेपेको देख्दा हामी केही न केही गरी खानुपर्छ भन्ने सोच लिएर अगाडि बढाए भएर मात्रै अहिले यो रेडियोमा तपाईँहरूसँग कुरा गर्नेसम्म पुगेको अवस्था हो।
हजुर। हजुर। अब त्यति बेलाको समाजले यो परिवर्तनका लागि, रूपान्तरणका लागि उहाँहरूको सङ्घर्ष हो र त उहाँले जेल भोग्नुभयो भन्ने खालको भन्दा पनि जेल भोग्ने मान्छे ठिक होइन भन्ने खालको भाष्य थियो होइन त?
हो, त्यति बेला त्यस्तो थियो।
हजुर। तपाईँ 6जना दिदी बहिनीमध्ये कतिौँ हुनुहुन्छ?
म 3 नम्बरमा पर्छु, साइली।
जेठी, माइली, साइली।
हजुर।
अन्य दिदीबहिनीहरू पढाइको अवस्था के छ तपाईँभन्दा अगाडि पछाडिको बहिनीहरूको?
मेरो दुईवटा दिदीहरूले टेस्ट पास गर्नुभयो, एसएलसी गर्नुभएको छैन। त्यति बेला उहाँहरूको लागि एसएलसी चाहिँ फलामे बागडोर मानिन्थ्यो र परिवेश पनि त्यस्तै थियो। अहिले के छ भने पढाइलाई अग्रता अथवा पढाइ प्राइमेरीमा पर्छ भने काम सेकेन्ड्रीमा पर्छ। पहिला चाहिँ के थियो, काम प्राइमेरीमा, कामलाई पहिला प्राथमिकता दिइन्थ्यो मात्रै हुन्थ्यो।
काम सकाएर पढाइतिर लाग्यो।
त्यसकारण अब त्यो दिदीहरूको बेला त्यस्तो थियो र दिदीहरू चाहिँ टेस्ट पास हुनुहुन्छ। अब त्यसपछि यता चाहिँ हामी के छ त, दुईवटा दिदीको टेस्ट पास मात्रै छ भने त्यसपछि यता दाइ भाइहरूको ब्याचलर छ। अनि हामी दिदीबहिनीहरू, मेरो मास्टर डिग्री छ लमा, अर्को एउटा बहिनी त एमपिएच गर्न उहाँ गएको, पहिला डेनमार्क, त्यसपछि अहिले अस्ट्रेलिया नै छन् तिनीहरू, जहाँ नै परिवारै उतै।
उच्च शिक्षाको लागि।
अर्को बहिनीको पनि डिग्री पनि भइरहेको छ, यतातिर सिएमए पनि गरे भएर त्यही सिएमएबाटै स्वास्थ्यतिर जागिर छ। अनि कान्छो बहिनीले पनि नेपालीमा मास्टर डिग्री गरे भएर अहिले +2मा नेपाली विषय पढाउँछिन्।
अहिले पनि शिक्षक हुनुहुन्छ।
दाजुभाइहरू पनि तिनटै शिक्षक हो। फेरि
तपाईँका समकक्षीहरू अहिले पनि कमजोर अवस्थामा रहेको यहाँले उदाहरणहरू भेट्नुभएको होला होइन त?
हामीसँगै पढेको साथीभाइमा त अब लयर बन्ने त म मात्रै हो।
ए, तपाईँको ब्याचमा।
मेरो त्यति बेलाको ब्याजमा, हाई स्कुलको ब्याजको कुरा गर्दा म मात्रै हो लयर बन्ने।
हजुर।
अरू अब हामी जस्तै कोही कोही यदा कदा हामीसँगै पढेकोहरू अलि अगाडि हुनुहुन्छ भने अरू चाहिँ हामीसँगै पढेको धेरै पछाडि पनि हुनुहुन्छ।
हजुर। आज हामी अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा कुरा गरिरहेको हुनाले एउटा नारीले आफ्नो सफलताका पछाडि कस्ता सङ्घर्षहरू झेल्नुपर्छ भन्ने कुरा यो प्रसङ्गमा हामी कुरा गर्दैछौँ। यो बिचमा तपाईँले उच्च शिक्षाका लागि प्रयास गरिरहँदा के कस्ता बाधा अडचनहरू झेल्नु पर्यो, केही सम्झन लायक छन्?
त्यसो त अब नेपालगञ्जै ब्याचलर पढ्ने बेला पनि हामीलाई एकदम गाह्रो थियो, दुःख सुख। मेरो एउटा ड्रेस थियो, एउटा अर्को कपडा थियो, जम्मा दुईवटा कपडा थियो कि दुई जोर मात्रै।
हजुर।
एक दिन के भयो त भन्दा कपडा धोएर सुकाएको थियो, भोलि पिकनिक थियो कि मेरो, अनि त्यही कपडा लाएर जाने भनेर मैले सुकाएको थिएँ धोएर। तर त्यो घरबेटीको गाई कस्तो थियो भने कपडा खाइदिने क्या, त्यही गाईले कपडा खाइदिएछ। भोलि पिकनिक जाने बेला मेरो कपडै छैन, साथीहरू आइसके कि जाम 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 भन्न, मैले कपडा छैन पनि भन्न सकिनँ, मेरो कपडा गाईले खाइदियो पनि भन्न सकिनँ कि।
ला।
तर त्यो मध्येको एउटा साथी चतुर भएर, दिदी अब त्यो साथी भए पनि दिदी भन्ने गराएर, दिदी तपाईँ के कतै त्यो कपडाले त अल्झिनु भएको छैन भन्नुभयो। अनि मैले त भनेकै थिइनँ, तर त्यो हामीसँगै बस्ने अरू भाइ बहिनीले एउटा कुर्ता सुरुवाल त्यही लाएर जाने भन्नुभएको थियो, त्यो पनि गाईले खाइदियो भनेपछि तत्काल रुपैयाँ खर्र गएर साइकलमा त्यो लिएर आएर म पिकनिक गएको छु कि।
त्यो ल्याउन सक्ने क्षमता त थियो आर्थिक रूप।
होइन, अब मसँग थिएन नि, साथीहरूले त्यो जो गरिदिनु भयो कि, साथीहरूले नै त्यो बुझेर मिलाइदिनु भयो क्या।
ए यदि यदि उहाँ साथीले नाम लिन मिल्छ?
नै अब त्यो अहिले किन नाम लिने हो, जस उहाँले त्यो मिलाइदिनु भयो।
यदि यदि उहाँले चाहिँ त्यो खालको माहौल नमिलाएको भए तपाईँ त्यही एउटा सानो कपडाको अभावका कारणले पनि है जान सक्नुहुन्थेन।
म जान्थिनँ, पिकनिक जान्थिनँ, म ड्रेस लाएर कोही पनि गएको थिएन, म चाहिँ जान्थिनँ।
त्यस्तो अवस्था अन्य दिदीबहिनीहरूको पनि छ भन्ने लाग्थ्यो कि आफ्नै मात्रै सङ्घर्ष हो भन्ने लाग्थ्यो?
त्यति बेला त आफ्नो मात्रै हो जस्तो लाग्थ्यो, तर अहिले गएर त्यो विचारले अनुभवले माथि पुगिसक्यो भने ए त्यो त सबैको हुँदो रहेछ, त्यो देखाएको छु नि त। अहिले चाहिँ त्यसो लाग्छ। त्यति बेला आफूलाई अलिकति अप्ठ्यारो भएको थियो।
एउटा महिला नारी भएर जन्मिसकेपछि ऊ कुनै बेला कसैको दिदी, श्रीमती, आमा, हजुरआमा भएर जीवनका धेरै कालखण्डहरू पार गर्नुपर्ने हुन्छ। तपाईँले शिक्षालाई पनि निरन्तरता दिँदै होइन, आमा पनि बन्नुभयो, त्यसपछि अहिले हजुरआमा त बन्नुभएको छैन?
बनेको छैन।
बन्नुभएको छैन होइन? हो, यो अवस्थासम्म आइपुग्दा र सामाजिक क्षेत्रमा सक्रिय रहँदा तपाईँले गरेका समाजका लागि मैले गरेको योगदान यो हो भनेर पनि त्यो बिचमा सुनाउन लायक कुराहरू के छन्? तपाईँको योगदान के छ?
अब त्यसमा खास गरेर कस्तो छ भने अलिकति राजनीति गर्नुपर्छ भन्ने परिवारमा जन्मे हुर्क्या भएर राजनीतिमा महिला सहभागिता हुनुपर्छ भनेर पनि लागियो। त्यसमा अलिकति केही न केही सहयोग चाहिँ यस स्याक अन्तर्गत त्यो केयर नेपालले स्याकलाई दिएको थियो, स्याकबाट जोडिएर मैले त्यसमा काम गरेँ।
हजुर।
मतलब नेतृत्व गर्ने अवसर, काम गर्ने अवसर स्याकले दियो, तर त्यो मेरो रुचिको विषय थियो कि रुचिमा मलजल गरिदियो क्या।
ए
र त्यसमा मैले लागे पुगेसम्म गरेँ आफूले। र यहाँनिर हामीले केसम्म गर्न सफल भयौँ भने अब यो सबै जिल्ला सबै दलको महिला नेताहरूलाई लिएर आएर राजनीतिमा महिला सहभागिता हुनुपर्छ, किनकि राजनीति भनेको माओनीति हो। माओनीतिमै हाम्रो प्रभावकारिता, हाम्रो सहभागिता हुन सकेन भने हामी यो एक रथका दुई पाङ्ग्रामध्ये एउटा पाङ्ग्रा कमजोर हुने बित्तिकै रथ राम्रोसँग चल्दैन अथवा देशको माओनीति नै राम्रो सुसम्पन्न हुन्न र जसले गर्दा विकासमै असर गर्छ, समाज परिवर्तनमै असर गर्छ भनेर हामी त्यो सोचले गर्दा के गरियो त भन्दा सबै दलको राजनीति गर्ने अगुवा महिलाहरूलाई ल्याएर यहाँनिर ठुलो कार्यक्रम पनि सम्पन्न भएको थियो। त्यति बेला असाध्यै मुस्किल भयो त्यहाँनिर त्यो कार्यक्रम सम्पन्न गर्ने कुरा।
हजुर।
अब त्यो किन हामीले गरेका थियौँ त भन्दा सन्देश चाहिँ राम्रो जाओस्, अब हरेक खाले महिलाहरूलाई अनि पुरुषहरूलाई पनि त्यो सन्देश राम्रो गयो भने मात्रै राजनीतिमा महिला सहभागिता बढ्छ। अनि राजनीतिमा महिला सहभागिता बढ्नुको मतलब के हो त भन्दा त्यो घर चलाउने, देश चलाउने, समाज चलाउने कुरामा समविकास हुन्छ र सहज हुन्छ।
यति बेला तपाईँ र मेरो कुराकानी सुनेका कोही आम म सक्दिनँ आर्थिक कारणले, सामाजिक पारिवारिक कारणले पनि यो सम्भव छैन भनिरहनुभएका पनि हुन सक्नुहोला होइन? उहाँहरूका लागि तपाईँले प्राप्त गरेको सफलता सम्भव छ भनेर भन्ने आधार केही छ, के भन्नुहुन्छ?
त्यो त छ, जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ आर्थिकले अप्ठ्यारो त पार्छ, तर इच्छा भएर निरन्तर लाग्यो भने चाहिँ तिनी अवस्थाहरू पनि झेल्दै जान सकिन्छ र इच्छा भएपछि जुट्दै पनि जान्छ कि जुट्दै जुट्दै जान्छ भन्ने कुरा मैले बुझेको छु। त्यसै कारण कोही त्यस्तो अवस्थामा हुनुहुन्छ भने निराश नहुनुहोस्। तपाईँले आफ्नो अठोट लिएरै अगाडि बढ्नुभयो भने त्यहाँ सबै कुरा जुट्छ जुट्छ भन्ने मैले बुझेको छु। त्यही सन्देश दिन चाहन्छु।
हजुर, पक्कै पनि। अब यहाँले जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ सामाजिक न्यायका लागि, न्यायमा आम मानिसको पहुँचका लागि होइन, त्यो काम गरिरहँदा तपाईँलाई भएका चुनौतीहरू के छन्?
हजुर,
एज अ महिला भएकै कारणले भोग्नु परेका चुनौतीहरू के छन्?
गाह्रो रहेछ। अब हामी जतासुकै समविकास हुनुपर्छ होइन, सोसियल इन्क्लुजन हुनुपर्छ भनेर एकातिर आवाज उठाइरहेका छौँ भने अर्कोतिर हामी आफै काम गर्ने क्षेत्रमा आफैले काम गर्दा पनि कतिपय अवस्थामा अहिले पनि त्यो कता कता डिस्क्रिमिनेसन होइन, विभेद देखिने गर्छ एउटा। अर्को अब आफै पनि कहिलेकाहीँ त्यस्तो अवस्थामा परेको महसुस हुन्छ भने अब आफू त केही न केही अलिकति जुन ग्रास रुट थियो त्यहाँबाट माथि उक्लेको महसुस हुन्छ र जो ग्रास रुटमा हुनुहुन्छ उहाँहरूको अहिले पनि अवस्था के छ त भन्दा दयनीय छ। यो समविकास गर्ने कुरा नारामा भए पनि साँच्चीकै व्यवहारमा विकास गर्ने कुरा चुनौतीको कुरा छ भन्ने मलाई लाग्छ। र त्यसै कारणले गर्दा थुप्रै अहिले पनि हाम्रो समाजमा हाम्रै घरमा पनि के छ त भन्दा पुरुषवादी सोचले गर्दा अहिले पनि महिलाहरूलाई मर्का परेको, बालबालिकालाई मर्का परेको अवस्था छ। अब त्यहाँनिर महिला र बालबालिका मात्रै भन्यो भने फेरि अर्को एउटा के छ त भन्दा पहिचानसहित आएको यौनिक अल्पसङ्ख्यकको एउटा ग्रुप छ, उहाँहरूलाई पनि अप्ठ्यारो परेको देखिन्छ।
हो।
हामीले बुझ्छौँ नि त। आज मात्रै एउटा कार्यक्रममा म बिहान सहभागी भएर आएँ, त्यहाँ एकजना यौनिक अल्पसङ्ख्यक हुनुहुन्थ्यो, उहाँले पनि एउटा आवाज उठाउँदै हुनुहुन्थ्यो, हामीलाई सँगसँगै लग्नुहोस्, काहीँ पनि नछोड्नुहोस् भन्ने कुरा गर्नुभएको थियो। त्यसले पनि मलाई घचघचाइरहेछ, उहाँहरूलाई पनि गाह्रो छ।
हजुर। अब हरेक क्षेत्रमा विभेद छ, पक्कै पनि कहीँ न कतै महसुस हुन्छ भन्नुभयो होइन।
हजुर,
तपाईँ जुन यो कानुनी क्षेत्रमा आबद्ध हुनुहुन्छ, न्याय सम्पादनका क्षेत्रमा जोडिनु भएको छ, त्यहाँ पनि त्यस्तो छ?
अब मतलब त्यस्तो अब प्रिन्सिपल्ली थ्योरी सिद्धान्त मात्रै त्यस्तो छैन। हाम्रो मूल दस्तावेज, मूल कानुन संविधानमै पनि काहीँ पनि विभेद गर्नु हुँदैन भनेर प्रष्टै उल्लेख गरेको छ सुरुमै प्रस्तावनामा।
कतै छुने गरिकन व्यवहारिक रूपमा छ।
त्यसपछि विभिन्न धारामा पनि महिलालाई जस्तै समानताको हकको कुरामा, महिलाको हकको कुरामा र अन्य पनि त्यस्ता धाराहरू छन् जहाँ चाहिँ महिलालाई अगाडि बढाउनको लागि चाहिँ विशेष अधिकार दिने होइन कुराहरू छन्।
हजुर।
त्यति हुँदाहुँदै पनि व्यवहारमा चाहिँ अप्ठ्यारो भोग्न परिरहेछ अहिले पनि।
भनेको बौद्धिक
बौद्धिक लेभलमै पनि त्यस्तो छ, ग्रासरुटमा पनि त्यस्तो छ।
तहमा पनि त्यो खालको विरोध।
बौद्धिक लेभलमा पनि छ नि। बौद्धिक लेभलमा कस्तो छ भने जस्तै म लयर हो, मैले पास गर्ने र एउटा पुरुष साथीले पास गर्ने एउटै कोर्स हो नि होइन, सँगसँगै पढाए हो, एउटै कोर्स हो।
हो।
तर मान्छेको आम रूपमा बुझाइ सोचाइ के छ भने यो त महिलाको वकिल हो। अस्ति भर्खर एउटा के भयो त भन्दा एउटा मुद्दा हेर्ने क्रममा के भएछ, हामी गिता कोइराला वकिललाई राख्छ भन्दा उहाँ त होइन, उहाँ त महिला हिंसाको मात्रै हो भनिदिनु भएछ कि। त्यस्तो छ कि सोच। अब उहाँ मतलब सहकर्मी अनि अरू अरू क्षेत्र अरू विद्वत वर्ग त अब यता वकिल मात्रै विद्वत हुन्न नि त, अरू अरू एकाडेमिक मान्छेहरूको पनि त्यो खाले सोच के, उहाँले चाहिँ महिला हिंसाको मात्रै महिलाको मात्रै हेर्ने हो भन्ने खालको सोच।
सहकर्मीबाटै त्यस्तो खालको होइन, भनेको त्यो क्षेत्रमा आबद्ध अरू त्यहाँ पनि प्रतिसत्तात्मक भाव त्यहाँ झल्कियो।
त्यो भनेको हो एउटा के हो भने महिलालाई हेर्ने दृष्टिकोण त्यो विश्वास नगरेको कुरा हो नि त।
हो।
त्यो मैले त्यसरी बुझेँ।
यो चुनौती चिर्न त पर्छ नै होइन त?
त्यो चिर्नुपर्छ चिर्नुपर्छ भनेरै म अडिरहेको छु नि त, सती साल जस्तै अडिनुपर्छ, म चाहिँ यहीबाट अगाडि बढ्नुपर्छ भनेर अडिरहेको छु। तर सजिलो चाहिँ छैन त्यसलाई चिर्ने कुरा।
हजुर।
निराशमा भएको छैन, हतोत्साही भएको छैन, सजिलो पनि छैन भन्ने कुरा हो। तर म लागिरहेको छु, लाग्नुपर्छ भन्नेमा छु। र मेरो लेभलमा त त्यस्तो छ भने अब ग्रास रुटमा कस्तो होला त्यहाँनिरैबाट बुझ्न सकिन्छ।
हजुर।
अब तपाईँले भने जस्तै न्याय दिने दिलाउने कुरामा चाहिँ कसरी लाग्नु भएको छ भन्ने अघि नै पनि त्यो बिचमा प्रश्न आएको थियो।
हो।
मैले हामीसँग कस्तो खालको दिदीबहिनीहरू आउनुहुन्छ, खास गरेर अझ मसँग कस्तो खालको दिदीबहिनीहरू आउनुहुन्छ भन्दा न्यून आय स्तर भएका, काहीँ केही सिप नलागा त्यस्तो खालको दिदीबहिनीहरू आउनुहुन्छ। अनि म
किन उहाँहरूको रोजाइ तपाईँ नै पर्नुहुन्छ, तपाईँले कहिले विचार गर्नुभएको छ?
त्यो त अब उहाँहरूले भन्नुहुन्छ कि हामीले चाहिँ तपाईँले नै राम्रो गर्नुहुन्छ भनेर आएको, हामीले चाहिँ महिलाको लागि तपाईँले गर्नुहुन्छ भनेर फलाना फलाना मान्छेले गाउँमा जसले पहिला सेवा लिइसकेको छ, जसले मलाई चिनेको छ, उहाँहरूले भनिदिनु हुँदो रहेछ कि त्यसरी हामी तपाईँसँग आएको भनेर उहाँहरूले नै भन्नुहुन्छ आफै।
ए ए ए हजुर।
र उहाँहरू कस्तो हुनुहुन्छ भने केही पनि हुँदैन कि उहाँसँग, खालि के छ भन्दा पीडा छ,
गुनासो पोख्ने एउटा आवाज छ।
आवाज छ, त्यो मात्रै छ, अरू केही पनि हुँदैन। अनि उहाँहरूले भन्नुहुन्छ मेरो केही पनि छैन, कहीँ जाने ठाउँ पनि छैन। अनि म कति ठाउँमा अन्त पनि सोध्न गएँ, सोध्न जाँदाखेरि चाहिँ उहाँहरूले म जस्तै लयरहरूले पनि ए तपाईँलाई त उहाँले गर्नुहुन्छ त्यहाँ जानुहोस् भनेर पठाइदिनु भयो भनेर भन्नुहुन्छ क्या।
हजुर। ए निम्न तहका जो आर्थिक रूपमा कमजोर, समाजमा पछि परेका मान्छेहरूको तपाईँ एउटा भरोसा जस्तो बन्नु भएको छ होइन?
हो, अब त्यस्तो भएको छ, अब अटोमेटिक त्यो त्यस्तो त छ कति, अब कति तत्कालै कुटाइ पिटाइ खाएर कति दिन नसुतेर कति दिनदेखि भोकै भएर आउनु भएको हुन्छ।
त्यस्तो उदाहरण छ।
अनि उहाँहरूले आफू आफ्नो कुरा व्यक्त गर्दा गर्दै फेन्ट भएको पनि छ हाम्रो अफिसमा आएर अगाडि नै।
तपाईँ सँगसँगै सम्मुखमै।
अनि त्यति बेला हतार हतार गर्दै उहाँलाई उठाउने, उहाँलाई त्यो ग्लुकोज पानी खुवाउने गरेर पनि, अनि उहाँ उठिसकेपछि उहाँलाई काउन्सिलिङ गरेर अरू के गर्नुपर्छ, हस्पिटल लग्ने, तिन जम्मै कुराहरू मिलाएर अनि मात्रै त्यो मुद्दा लेख्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा मैले तपाईँलाई रोकेँ, तपाईँ बोल्दै हुनुहुन्थ्यो। जब एउटा पीडित आइसकेपछि मेरो यो लामो काम गराएको अनुभव चाहिँ एउटा पीडितलाई म मुद्दा लेख्न सक्छु, मैले बुद्धिदान गर्न सक्छु, एउटा मुद्दा लेखेर सहयोग गरेँ होइन, तर त्यो एउटा मुद्दा उत्तिखेर लेखेर उहाँलाई मुद्दा दर्ता गर्न पठाएर त्यति मेरो योगदानले मात्रै न्याय पाउन्न महिलाले।
हजुर हजुर।
के गर्न जरुरी रहेछ त भन्दा मेरो अनुभव अहिलेसम्म गरेको कार्य, एउटा महिला मात्रै होइन, एउटा दुईवटा तिनवटासम्म छोराछोरी ल्याएर सडकमा रुँदै आएको अवस्थामा पहिला हामीले के गर्नु पर्दो रहेछ त भन्दा त्यो मुद्दा लेख्ने कुरा त ऊ त आउनु त न्याय माग्नै आयो, तर उसलाई मुद्दा लेखेर अदालत लग्नुभन्दा पहिला गर्नुपर्ने कुरा के रहेछ त भन्दा उहाँहरूको बासको ठेगान गर्नु पर्यो।
यस्तो चुनौती।
अनि त्यो क्रममा मैले यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, जस्तै अहिले यहाँ तपाईँहरूले नै बोलाएको मन्जु म्याम हुनुहुन्छ होइन, मन्जु सुनार फेडोको, नवज्योतिको, अनि त्यसै गरेर म फेडोकै अरू साथीहरू हुनुहुन्छ, खैसरा ओली लगायत मन्जु सुनार, अनि त्यस्तै नवज्योतिको देवी जरमाया, वामको मधुरानी ढकाल लगायतका होइन, लगायतकालाई मैले ए साथी हो यस्तो पीडित आउनु भएको छ, तपाईँले सिरक दिनुहोस्, तपाईँले डसना दिनुहोस्, तपाईँले तन्ना दिनुहोस्, तपाईँले सिलिन्डर दिनुहोस्, तपाईँले एउटा चुलो दिनुहोस् भनिदिन्छु, मैले भन्छु क्या, मेरो लागि मागे होइन नि त, उहाँहरूको पनि त सरोकारको कुरा हो नि त त्यो।
हजुर। भनेको सक्रिय मान्छेहरू अहिले हुनुहुन्छ उहाँहरू पनि। त्यो आधारभूत आवश्यकताको कुरा भयो।
एउटा दिदीबहिनी रुँदै लाला बाला साना बच्चाहरू च्यापेर आइसकेर सडकमै आएर रुँदै बसेर मलाई न्याय चाहियो भनिसकेपछि उहाँलाई मुद्दा लेख्न पहिला आवश्यकता के छ त, उहाँको बच्चाहरू पछि आमै भोक लाग्यो भनिरहेछ, मम्मी भोक लाग्यो भनिरहेछ, बास बस्ने ठेगान छैन, खाने ठेगान छैन, लाउने लुगा छैन। अनि त्यो साथीभाइसँग सबैसँग, अनि अर्को पनि हुनुहुन्छ फेरि यता एकल महिला मानव अधिकारका लागि महिला एकल महिला समूह जिल्ला समितिको यो ममता नगाल म्यामको टिम भनौँ एउटा, उहाँहरूलाई भन्यो भने उहाँहरूले कसैले झुल ल्याउनुहुन्छ, बाल्टी ल्याउनुहुन्छ कि सबै जे होस् त्यो एउटा डेरामा न्यूनतम चाहिने कुरा छ नि, त्यो 2-2.5 घन्टामै जम्मा भइहाल्छ क्या।
त्यो प्रबन्ध अहिले पनि त्यो सेवा छ।
अहिले त हामी त्यो एउटा सर्कलमा छौँ नि त। अहिले पनि हप्ता 10 दिन अगाडि मात्रै एकजना बहिनी आउनुभएको थियो, एउटा 7 महिनाको छोरी थियो, अर्को 3 वर्षको छोरी थियो, बिलरी थियो।
ए हजुर।
उहाँ यसरी आइपुग्नु भएको थियो कि अब बिहानमा चिसो पनि थियो, बच्चाहरू बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, घरबाट निकालियो, घरमा बाले अर्की आमा ल्याएको आमाकै बिलरी रहेछ, माइतीमा पनि जाने ठाउँ छैन। अनि उहाँ कताबाट कसले सिकाइदियो भने त्यो आइपुग्नुभयो। म प्रायः अफिसमा बिहानै 7:30 बजी पुग्छु कि, अनि आएपछि म त यस्तो भयो रुँदै सुरु गर्नुभयो कुरा। अनि पहिला त अब ल ठिकै छ भने उहाँको एकछिन कुरा सुनेर अब नहात्तिनुहोस्, तपाईँ ठाउँमा आउनु भएको छ भने उहाँलाई खाना अफिसको नजिकै एउटा पसल छ त्यहाँ खाना बनाइदिनुहोस् त भनेर उहाँहरू 3 आमा छोराछोरीलाई खाने मेसो मिलाएर अनि त्यसपछि तुरुन्तै फोन गरेँ मैले, खैसरा म्यामलाई गरेँ, अनि त्यहाँ ममतालाई गरेँ, अरू एक दुईजनालाई गर्दाखेरि ममता म्यामले ओढ्ने ओछ्याउने ल्याइदिनु भयो, कोहीले भाँडा कसैले लाउने कपडा बच्चालाई, त्यो जम्मै जो गरेर उहाँलाई कोठा खोजेर राखेर मुद्दा दर्ता भयो। अब हेर्नुहोस् है, उहाँलाई हामीले 3 महिनासम्म छोड्नुहुन्न भन्ने लाग्छ मलाई पनि। 3 महिना न्याय सम्पादन त टाइम लाग्छ, अब वर्ष दिन 1.5 वर्ष लाग्छ।
कम्तीमा त्यो न्याय सम्पादन निक्रियो नहुन्जेलसम्म होइन त? अझैसम्म हो।
कति बेलासम्म नै उहाँ काम पाउने एउटा थिति बस्छ, रुम त्यहाँनिर भाडा तिर्ने कुरा आउँछ, अनि काममा जानुहुन्छ, छोराछोरीलाई कसरी के गर्ने भन्ने त्यो म्यानेज 3 महिनासम्म उहाँलाई छोडेन भने 2-3 तारिक पनि हुन्छ अदालतमा। अनि बल्ल उहाँ के हुनुहुन्छ त भन्दा न्यायको लागि उहाँ तारिक थाम्ने हुनुहुन्छ। अनि काम खोजेर उहाँलाई काहीँ न काहीँ हामीले थुप्रै यहाँ त्यो होटल व्यवसायी पनि बनायो, बल्ल हुन्छ।
मुद्दा लड्नका लागि पनि सशक्त बनाइदिएर बल्ल त्यो प्रक्रियामा जानुपर्ने देखियो होइन त?
हो हो। अब रोके तपाईँलाई रोके।
अब यहाँले कुरा गर्नुभयो। हजुर।
कति होटेलहरूमा हामीसँग आएको पीडित र सेवाग्राही दिदीबहिनीहरू हुनुहुन्छ कि त्यहाँ होटल व्यवसायले पनि सहयोग गरेको छ भन्छु। यहाँबाटै त्यहाँ सुन्नु भएको छ भने पनि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसरी आएको दिदीबहिनीलाई कम्तीमा भाँडै माझ्ने भए पनि 12,000 15,000 त्यहाँ खाना बिहानै 7 7:30 बजे त्यहाँ गएर खाजा खाएर अनि काम गर्ने, अनि खाना खाने, दिउँसो खाजा खाने, अनि साँझ खाना खाने मेसो जुन मिल्याएको छ नि, त्यसले गर्दा उहाँहरू टिक्न सजिलो भएको छ, न त गाह्रो छ नि।
पक्कै पनि यहाँका सफलताका कुराहरू, यहाँका सङ्घर्षका कुराहरू पनि हामीले गरिरहेका छौँ। आज विशेष गरी अन्तर्राष्ट्रिय नारी दिवसको प्रसङ्गमा हामीले अधिवक्ता गिता कुमारी कोइरालासँग कुराकानी गरिरहेका छौँ र यहाँ विगत लामो समयदेखि कर्णालीलाई आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहनु भएको छ। गीताजी, अझै पनि कर्णालीमा यस्ता चुनौती धेरै छन्। महिला भएका कारणले पनि तपाईँले भन्नुभयो आफ्नै क्षेत्रमा पनि धेरै सङ्घर्षहरू छ भन्नुभयो। महिलाको सहानुभूति बढी आफूप्रति पाउनु भएको छ कि तपाईँसँग न्याय निरूपणको अपेक्षा गरेर पुरुषहरू पनि आउनुहुन्छ? यो के छ अवस्था?
त्यो त पुरुषहरू पनि आउनुहुन्छ, तर अब जेन्डरको कारणले गर्दा होला पुरुष कम हुनुहुन्छ मसँग, धेरै महिला नै हुनुहुन्छ क्या आउने।
सङ्ख्या कम छ?
अनि यहाँनिर के रहेछ भने एक खाले मैले अघि नै भने नि, एक खाले प्रचार के, ए उहाँ त महिला हिंसाको लागि मात्रै हो त वकिल भन्ने त्यो खाले प्रचार भइदिएका कारण पनि होला।
त्यो पुरुषले फैलाइदिएको प्रचार हो कि महिलाभित्रैका?
त्यो त अब सामाजिक रूपमा को कसले फैलाए, अब कहिलेकाहीँ कस्तो हुन्छ भने पुरुष मात्रै भन्नु हुन्न, महिला पनि पुरुषवादी सोच भएका हुन्छन् कि कति, त्यो खाले हुनसक्छ। अब कसले भन्ने भन्दा अनि त्यो सोच भएर पनि होला, पुरुषभन्दा महिला नै धेरै आउनुहुन्छ मसँग।
हजुर। अब कर्णालीका नारीहरूको खास चाहिँ यहाँको अवस्था के छ? तपाईँले यो अवस्थालाई कुन रूपमा लिनुभएको छ समग्रमा?
अब समग्रमा मैले कुन रूपमा ल्याएको छु भने अब केही शिक्षा लिने एकाडेमिक क्षेत्रमा जानेहरू हातै माथि गएको पनि देखिन्छ र धेरै पर्सेन्ट अहिले पनि के छ त भन्दा अब शिक्षाको अभाव होइन, अनि अरू आर्थिक अभाव, सामाजिक कुरीतिका कारण अहिले पनि पिल्सिरहेको देख्छु र उहाँहरूलाई माथि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
कर्णालीका खोज खोजमा होइन?
हो, तपाईँ म अन्त भन्दिनँ, कर्णाली पुरै पनि भन्दिनँ। म गत जेठ असारको महिनामा जेठको अन्तिम र असारको पहिलो हप्तासम्म यही हाम्रो सुर्खेतकै चौकुने गाउँपालिकामा गाउँपालिकाकै आयोजनामा त्यो कानुनी सचेतना कार्यक्रम थियो। म त्यहाँ मौकाले म त्यहाँ छानिएको थिएँ कि प्रशिक्षण गर्नको लागि।
ए हजुर।
म 1 देखि 10वटै वडामा म त्यहाँ गएको छु। मेरो कहाँनिर कुरा गरायो त भन्दा न्यायमा पहुँच पुर्याउने कुरा अहिले पनि गाह्रो छ। त्यो मसँग आउनेहरूको लागि मैले त्यो गरेँ, आउँदै नआउने पनि कति रहेछन् पीडा भोगेर बसे।
दबिएर बसेका आवाजहरू पनि छन् होइन त?
त्यहाँ के के भयो भने त्यो कार्यक्रम प्रशिक्षणकै क्रममा दिदीबहिनीहरू आएको बेलामा यति पीडा छ, यति पीडा छ, उहाँहरूलाई हिंसा छ है, तर उहाँहरू गाडी भाडा नभएर आउन सक्नुहुन्न।
हजुर। अब यो कुराकानी गर्दा धेरै लामो प्रसङ्गहरू पनि छन् तपाईँसँग अनुभवका हिसाबले होइन, यो स्वाभाविक पनि हो। यहाँको अनुभवको चाहिँ सङ्घर्षको समयावधि निकै लामो छ, त्यसकारण हामी अर्को अवसरमा पनि अर्को बसाइमा यस्ता कुराहरू जोड्ने नै छौँ। अब यी यस्ता खाले सङ्घर्षहरूबाट महिलाले उन्मुक्ति पाउनका लागि, आफू सहज जीवनयापन गर्नका लागि महिलाले आफैभित्र चाहिँ के हुनुपर्छ, महिलाभित्र महिलाले के गर्नुपर्छ
एकदम राम्रो प्रश्न। आफैभित्र हामीले के भन्नुपर्छ भने हामी हरेक महिलाले आफ्नो घरमा भएको छोरीहरूलाई योग्य बनाउनु पर्यो।
जन्मेदेखि?
आफूसँगै आफ्नो छोरीहरूलाई योग्य बनाउनुपर्छ। छोरा र छोरीलाई बराबर अवसरहरू दिनुपर्छ र विभेद गर्न हुँदैन। छोरीलाई पढाउने लेखाउने हरेक कुरामा के गर्नु, आत्मविश्वास जगाउँदै तिमी चाहिँ के हो त भन्दा यो परिवारको, यो समाजको, यो देशको परिवर्तन गर्ने एउटा सूचक हौ, तिमी अगाडि बढ भने हरेक छोरीलाई हामीले हरेक घरमा त्यो सिकायो भने मात्रै के हुन्छ त भन्दा भोलि चाहिँ एक किसिमको छोरी, बुहारी, आमा तिनै छोरीहरू बन्ने त हो नि त होइन, बजै तिनै छोरीहरू बन्ने भएपछि तिनैलाई शिक्षित बनाउने, तिनीलाई सक्षम बनाउने हो भने सबैतिर के हुन्छ त भन्दा समविकासको कुरा हुन्छ।
हो।
त्यहाँनिर डिस्क्रिमिनेसन पनि आउँदैन भन्छु है मैले। आइहाले पनि उनीहरू चिर्छन् क्या।
राज्यले अहिले लागू गरेको जुन संवैधानिक प्रक्रिया छ होइन, एउटा संविधानको बाटोमा देश चलिरहेको छ, त्यो भित्र रहेका प्रावधानहरू महिलाका लागि कतिको पर्याप्त छन् या अझै पनि केही कुराहरूमा हेरफेर गर्नुपर्ने देखिन्छ?
अहिलेलाई त त्यो जे छ नि त्यसलाई नै पूर्ण रूपमा परिपालना गर्यो भने पुग्छ क्या अहिलेलाई। यहाँ त कार्यान्वयन नै नभएर हो नि त गाह्रो भएको त।
छ त। अरे के अरे उसको कुरा छ, समानताको कुरा त्यहीँ छ, स्वतन्त्रताको कुरा त्यहीँ छ, इलेक्सनमा लड्न पाउने कुरा त्यहीँ छ होइन। अब प्रतिद्वन्द्वी भएर स्वइच्छाले लड्न पाउने कुरा पनि भयो भने महिलाको, अनि अर्कोतिर फेरि विशेष अवसर दिएर लड्न पाउने कुरा पनि त्यहीँ छ होइन। अहिलेलाई जे छ नि त्यति मात्रै कार्यान्वयन गरिदिए पनि पुग्थ्यो भन्छु कि म चाहिँ। जे छ छ अहिलेलाई त्यति छ।
कानुनी व्यवस्था पर्याप्त छ, त्यसमा सङ्घर्ष गर्ने हिम्मत गर्नुपर्छ।
अहिलेलाई हाम्रो जुन अवस्था छ नि, अहिलेलाई जे छ नि त्यसलाई कार्यान्वयन गर्ने र कसरी कार्यान्वयन गर्ने त भन्दा यो के अरे पक्षपातपूर्ण तरिकाले, पक्षपात नगरिकन के, पक्षपात नगरिकन कार्यान्वयन गर्ने हो भने त्यहीले पनि पुग्छ भन्छु कि म त। त्यहाँ त यहाँ त के छ भने जे संविधानमा छ, जे कानुनमा छ त्यही कार्यान्वयन पनि के छ त भन्दा पक्षपातपूर्ण छ, विभेदपूर्ण छ। त्यही भएर गाह्रो भयो। अहिलेसम्म भएका मूल संविधान, मूल दस्तावेज जुन नेपालको कानुन छ त्यो कानुन र कानुन अन्तर्गत त्यो संविधान र संविधान अन्तर्गत बनेका कानुनहरूमा भएका महिलासँग सम्बन्धित हक अधिकारहरूलाई कार्यान्वयन गर्यो भने मात्रै पनि धेरै राम्रो हुन्थ्यो, नगरिकन बिग्रिया हो।
हस् हस् गीताजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भ पारेर कुराकानी गरिरहेका छौँ। यस हिसाबले अब जाँदा जाँदै तपाईँले यो हाम्रो कुराकानी सुनेर बसिरहनुभएका आम महिला दिदीबहिनी आमाहरूका लागि के सन्देश दिन चाहनुहुन्छ? अहिलेसम्म छुटेका कुराहरू मैले सोध्न छुटाएको छु र यहाँलाई भन्नै पर्ने लाग्छ भने राख्न सक्नुहुनेछ।
मैले आम यो रेडियो सुन्ने अथवा नसुन्ने सबैलाई होइन, बुझ्ने हेर्ने सुन्ने सबैलाई के भन्छु भने तपाईँहरू न्याय र शान्तिका लागि चुप लाएर घरमा नबस्नुहोस्, एउटा त्यो भन्छु।
हेर्ने हजुर,
अर्को चाहिँ हरेक घरमा छोरी बुहारीलाई शिक्षित बनाउनुहोस्,
त्यो अभियानमा लाग्नुहोस्।
अभियानमा लाग्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस् त, कार्यक्रम जागरण विशेषको हामी अन्तिमतिर आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामी विशेष गरी अन्तर्राष्ट्रिय नारी दिवसको प्रसङ्गलाई आधार मानेर पार्ट 2 मा आइपुगेका छौँ। अर्को अङ्क पनि आउँदैछ, अर्को अङ्कको प्रतीक्षा गर्नुहोला भन्दै म अहिलेको यो अङ्कबाट बिदा माग्छु। नमस्कार।